छैन। अब कतै युट्युब फेसबुकहरूतिर कहीँ देखाएको छैन, तर मेरो मल्टिपल च्यानल्सहरू सब एआई फेसलेस च्यानलहरू चाहिँ चलिरहेको छ है। अनि आज चाहिँ हामी त्यही एउटा ब्रिफिङ हेर्छौँ, हामी डेमो टाइप कि हामीले अब कस्तो कस्तो कुराहरू हामी अनि कसरी के के गर्ने, अनि चाहिँ अगाडि हाम्रो जुन यो विकमा अब हामीले यो एआई प्रोग्राम कोर्सहरू जुन ल्याएको छौँ त्यसको चाहिँ हामीले त्यसमा चाहिँ के के सिक्ने हो, खासमा एआईबाट कुन कुन कुराहरू कस्तो कस्तो हुन्छ र हामीले एआईबाट अहिले कति कुराको प्रोडक्टिभ हाम्रो डेली लाइफमा युज गरेर हामीले कति कुरा उसलाई इन्हान्स गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामी हेर्छौँ है आज चाहिँ। अनि म चाहिँ अब स्क्रिन सेयर गरेर बरु म मेरो लाइक पोर्टफोलियोहरू चाहिँ अलिक देखाउँछु है। मैले लाइक अलमोस्ट मेरो अहिलेसम्म के के छन्। स्क्रिन सेयर भयो है सबैले? चाहिँ फर्स्टमा चाहिँ अब म मेरो युट्युब च्यानल म देखाउँछु हजुरहरूले। त्यहाँ चाहिँ मेरो युट्युब आफ्नो युट्युब भनेको एउटा यो हो है। यहाँ चाहिँ सनातन क्रिकेट भनेर मैले यो चाहिँ आफूले चाहिँ अहिले रन गरिरहेको छु। अनि यहाँ चाहिँ भिडियोहरू चाहिँ मेन खासमा हामीले क्लिपिङहरू जुन गर्छौँ नि त्यो क्लिपिङ पोडकास्टहरूको क्लिपिङ मेनली हुन्छ। तर यसमा पनि अब एआई युज गरेर म्याक्स हामी लाइक यसको एसइओहरू भयो। अनि इफ हामीले यहाँ भिडियोभित्र गयौँ भने यहाँ तपाईँहरूले यो जुन देखिराख्नु भएको छ नि ओभरले इमेजहरू आउने, त्यो इमेजहरू भिडियोहरू, त्यो इमेजलाई भिडियो बनाउने अनि कस्तो खाले इमेजहरू लाउने सबै एआईबाट हुन्छ है। यहाँ चाहिँ यसमा पनि यहाँ चाहिँ हामी सबै त्यो इमेज भिडियोहरू गर्दै अनि चाहिँ अर्को मेरो आफ्नो भनेको लाइक अहिले अरू पनि डिफ्रेन्टहरू छन्, लाइक अहिले अनगोइङहरू छ मेरो धेरै प्रोजेक्टहरू चाहिँ। अनि त्यसमा चाहिँ अहिले मेन सबसे ठुलो र अलि अर्निङ भइरहेको चाहिँ मेन चाहिँ यो हो। अनि त्यसपछि हाम्रो अर्को अब चाहिँ हामी कोर्सको त्योतिर हेरौँ है। लाइक अरू चाहिँ म यहाँ डिफ्रेन्ट इक्जाम्पल्सहरू छ, म सबै तपाईँहरूलाई यो हाम्रो कोर्सको भन्दै अलिकति ओभरभ्यू हामी लाइक डे वाइज के सिक्छौँ अनि त्यसमा चाहिँ म ठ्याक्क त्यसको इक्जाम्पल म देखाउँदै आउँछु है। यहाँ अब जति पनि ट्याब्स तपाईँहरूले देखिराख्नु भएको छ नि सबैको म ठ्याक्क त्यो इक्जाम्पल देखाउँदै गर्छु। यसमा चाहिँ हामी अहिले यो 7 डेजको राखेका छौँ। अनि 7 डेजमा चाहिँ तपाईँहरूले अब बेसिक कसैलाई केही यो कोडिङहरूको आइडिया नभएको मान्छेले पनि अब लाइक प्रपर भनौँ न धेरै इङ्ग्लिस पनि नजान्नेले पनि हाम्रो मजाले एआई युज गर्न सकिन्छ है। अहिले हाम्रो रोमनाइज नेपालीहरू भयो या देवनागरी नेपालीहरू या हामीले धेरै पनि च्याट जिपिटी जेमिनीहरूमा देखिरहेछौँ, अडियोबाटै हामीले माइकबाटै हामीले भन्दा पनि इन्ट्रेक्ट गर्न सकिन्छ है एआईसँग। अहिले चाहिँ एआईहरू अहिले त्यत्तिको एडभान्स भइसकेको छ, ल्याङ्ग्वेजहरू मल्टिपल ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ। सो if English हामीलाई अब धेरैजनाको सोच हुन्छ कि इङ्ग्लिस आउँदैन, अब एआईले म कसरी इङ्ग्लिसमा लेख्ने यो त्यो, त्यस्तो नलेखि नै हुन्छ। हामी सिधै नेपालीमा लाइक हुन्छ नि, हामी जस्तै साथीभाइहरूसँग कुरो गर्छौँ नि वाट्सएप मेसेन्जरहरूतिर, त्यस्तो गरेर हामी एआईसँग मजाले कुरा गर्न सक्छौँ अनि उसले मजाले बुझाइदिन्छ हामीलाई, जे हाम्रो निड हो त्यो उसले हामीलाई गरिदिन्छ। अनि यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ फर्स्ट डेमा चाहिँ हामी के हेर्छौँ भने हाम्रो अब नर्मली अब सबैजना जे युज गर्नुहुन्छ एआईलाई चाहिँ अहिले त्यहाँ चाहिँ अब भनौँ न पहिला गुगलमा गएर सर्च गर्नुहुन्थ्यो, अहिले गुगल सर्च छोडेर एआईमा गएर सर्च टाइप गरिदिनुहुन्छ। अब केही कुरैकै लाइक इक्जाम्पल छ, अब मलाई भनौँ न अहिले कुनै यस्तो फिल भइरहेको छ या मेडिकल टाइपकै या केही कामै गर्नुपर्ने छ या कसैले कुनै डेटहरू नै रिलेटेड अब सर्च गर्नु छ भने अब पहिला जस्तै यो राजदरबार हत्याकाण्डहरू भनौँ त्यस्तो कुराहरू हामी गुगलमा गएर सर्च गर्थ्यौँ कि कहिले भएको, डेट के थियो। अहिले त्यो सिम्पल कुराहरू मान्छे सिधै आएर एआईमा सर्च गरिदिन्छन्। तर त्यो चाहिँ एआईको भनौँ हामीले 2% पनि होइन है। एआईले त्यहाँभन्दा फार बेटर कामहरू गर्न सक्छ र अहिले रियल लाइफमा पनि उसले धेरै कुराहरू लाइक मान्छेहरूको कत्रो ठुलो बिजनेसहरू यो मार्केटिङ एजेन्सीहरू हामीले हेर्छौँ एआईले एक्लै पनि ह्यान्डल गरिदिरहेछ है। अहिलेको टाइममा चाहिँ एआई त्यत्तिको पावरफुल भएको छ। अनि त्यसको लागि चाहिँ मेन कुरा हुन्छ एआईलाई हामीले जति पनि इनपुट हामी कसरी दियौँ त्यसमा डिपेन्ड पर्छ है। उसको हाम्रो इनपुट जति राम्रो भयो आउटपुट त्यति राम्रो आउने हो। अनि तपाईँले फर्स्ट डेमा त्यही कुराहरू अलि एक्सप्लेनमा हेर्नुहुन्छ है कि लाइक अब हामीले कसरी लेख्नुपर्ने उसलाई प्रम्प्ट, हामी मेन चाहिँ त्यहाँ क्राफ्ट फ्रेमवर्क भनेर राखेका छौँ। अनि त्यो थ्रुबाट तपाईँले यो कन्टेक्स्ट, रोल, एक्सन, फर्मेट जुन देखिराख्नु भएको छ नि यसरी युज गरेर चाहिँ हामीले प्रम्प्टहरू लेख्छौँ। अनि त्यहाँ गर्दाखेरि हाम्रो नर्मल केही पनि हामीले सर्च गर्दाखेरि जुन आउँछ नि अहिले जुन लाइकमा भनौँ न म्याक्स मान्छेहरूले जसरी युज गरिराख्नु भएको छ यसरी हामीले यो क्राफ्टमा प्रम्प्ट लेखेर युज गऱ्यो भने त्यहाँ धेरै फार बेटर रिजल्ट आउँछ है।
धेरै अप्टिमाइज, if बिजनेसको लागि हामीलाई के चाहियो, बिजनेस आइडिया चाहियो, सबै थोक अहिले एआईले रिसर्च गरेर दिन्छ है। अब यहाँ चाहिँ अलिकति भनौँ भने त्यही कन्टेक्स्टको अब हामीले ब्याकग्राउन्ड अब के हाम्रो छ, के गर्न खोजिरहेछौँ, त्यो कुरोहरू हुन्छ। अब रोल भनेपछि अब तपाईँहरूले हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ कि रोल भनेपछि एआईलाई के कुराको लागि कस्तो एक्ट गर्नु पर्यो। अब मार्केटिङहरूको लागि हो भने मार्केटिङ एक्सपर्ट टाइप भन्ने, कन्टेन्टहरूको लागि हो भने कन्टेन्ट क्रिएटरहरू टाइप भन्ने, स्क्रिप्टहरू हो भने स्क्रिप्ट राइटरहरू टाइपको, अब उसको एउटा रोल छुट्याउने हुन्छ। अनि त्यस्तै अब चाहिँ एक्सनहरू हुन्छ। अब मेन चाहिँ तपाईँलाई के चाहियो उसँग, त्यो कुरा चाहिँ हामी गर्न सकिन्छ। त्यसपछि फर्मेट हुन्छ, हामीले उसले अब जुन आउटपुट दिने हो त्यो चाहिँ हामीले कुन फर्मेटमा चाहियो त्यो कुरा हामी यहाँ त्यो कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ प्रम्प्टमा। अनि हुन्छ एउटा चाहिँ टोन। टोनमा चाहिँ के हुन्छ हाम्रो, अब हामीलाई त्यो उसको आउटपुट कस्तो खाले चाहियो, अब फ्रेन्डली टोनमा चाहियो कि अब प्रोफेसनल एउटा भनौँ न अफिसहरूतिर युज हुने त्यस्तो, अलि हामी आफ्नो सिनियरसँग कुरो गर्दाखेरि अब अलि रेस्पेक्टिभफुल भएर कुरो गर्छौँ है। अनि त्यो रेस्पेक्टिभ तरिकाहरूले त्यो कुराहरू चाहिँ हाम्रो टोनमा मेन्सन हुन्छ है। त्यो सब चाहिँ हामी टोनमा लेखेर अनि चाहिँ हामी गर्छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले टुल्सहरू नर्मली अब धेरैजनाले सुन्नुभयो होला च्याट जिपिटी, जेमिनीहरू, त्यस्तै ग्रक, सुपर ग्रकहरू, यो क्लाउडहरू, थुप्रै टुल्सहरू छन् है। तपाईँहरूले क्लासमा इनडेप्थमा धेरै फार बेटर यो टुल्सहरू देख्नुहुन्छ। अनि अब पेड टुल्स हुन्छन् यो सबहरू, अनि यसको पेडको फ्री अल्टरनेटिभ्सहरू के के हो त्यो कुराहरू देख्नुहुन्छ तपाईँहरूले। अर्को त्यसपछि सेकेन्ड डेमा चाहिँ तपाईँहरूले अब एआईबाट हामीले कुनै अब स्क्रिप्टहरू बनाएर, अब जस्तै फर्स्ट डेमै तपाईँहरूले सिक्नुहुन्छ कि स्क्रिप्टहरू चाहिँ कसरी लेख्ने हामीले कन्टेन्ट क्रिएसनहरूको लागि, स्टुडेन्टहरूले अब रिसर्च आफ्नो कलेजकै रिसर्चहरू कुनै प्रोजेक्टको लागि अब उनीहरूले रिसर्च गर्नु पर्यो, डिटेल्सहरू चाहियो, त्यो कुराहरू हामी एआईबाट आफ्नो डे टु डे लाइफ भनौँ न, स्टुडेन्ट होस् कि अब टिचर नै होस्, अब टिचरहरूले नै अब मैले कुन टपिक पढाउनु पर्ने छ, कति टाइम लाग्ने हो, कसरी मैले के के कन्टेन्ट राख्दा राम्रो छ अहिले, सबै कुरा त्यहाँ हामीले प्रम्प्टको त्यो चाहिँ त्यसरी हामी एआईबाट गराउन सकिन्छ है। हाम्रो डे टु डे लाइफमा मजाले हामी इन्हान्स गर्न सकिन्छ। अर्को चाहिँ सेकेन्ड डेमा त्यही हामी अब एआईबाट लिएको स्क्रिप्टहरू या हामीसँगै स्क्रिप्टहरू भएको त्यसलाई चाहिँ हामी भोइसमा कन्भर्ट गर्छौँ है। टेक्स्टबाट अहिले चाहिँ म्याक्स धेरै युट्युब च्यानलहरू छन् जसले जस्ट भोइस मात्र युज गरिरहेछन् एआईको, त्यहाँबाट स्क्रिप्ट एआईको लिन्छन्, भोइस स्क्रिप्ट त्यहाँबाट एआईबाट जेनेरेट गरेर। जस्तै इक्जाम्पल है, म तपाईँहरूलाई दुईवटा इक्जाम्पल देखाउँछु है च्यानलहरू। एउटा चाहिँ यो च्यानल छ, यहाँ हामी भिडियोमा गयौँ भने
Hi there.
सच सुनना चाहते हो? आपकी लाइफ में कोई ना कोई ऐसा इंसान।
अब यो भोइस जुन सुनिराख्नु भएको छ यो एआई जेनेरेटेड भोइस हो है, मान्छेले बोलेको चाहिँ होइन। यो एआईबाट टेक्स्टबाट चाहिँ सब भोइस बनाएर, अब भनौँ यहाँ चाहिँ अरू केही छैन, जस्ट भोइसको लागि मात्र यो च्यानल यत्रो चलिरहेको हो।
आप आर्ग्यू करना बंद कर देते हो।
प्रपर यहाँ भोइसको मात्र छ, अरू केही पनि त्यस्तो छैन। एउटा भनौँ न ब्याकग्राउन्डमा एउटा उसले फोटो लगाइदिएको छ, त्यति हो। एआईबाट हामी यसरी कन्टेन्ट क्रिएसनहरू पनि तिर जान सक्छौँ है। भोइसबाटै हामी त्यो कुराहरू यस्तो खाले इक्जाम्पलहरू तपाईँहरू सेकेन्ड डेमा देख्नुहुन्छ है। हुन्छ हुन्छ, मजाले रेकर्डिङ हुन्छ। अनि यस्तो खाले नि हामी गर्न सकिन्छ। अर्कै हामी हेऱ्यौँ भने प्रपर भोइसको मात्रै गरेर यस्तो खाले भिडियोहरू पनि
जैसे उन्हें पहचान रही हो।
यो हरर स्टोरीहरू खाले यस्तो पनि गर्न सकिन्छ। यस्तो च्यानलहरूमा पनि के हुन्छ,
वो हर एक को उन्हें अंदर से
जस्ट एउटा इमेज मात्र युज भएको हुन्छ अनि एआईबाट भोइस जेनेरेट गरेर हालिदिने। तपाईँले प्रपर लास्टसम्मै देख्नुभयो भने त्यही सेम इमेज हुन्छ है। यो कुराहरू चाहिँ हामीले एआईबाट चाहिँ यस्तो अब फेसलेसलाई भनौँ न, फेसलेस एउटा अटोमेसन टाइप भयो युट्युबको, यति यो चाहिँ हामी गर्न सकिन्छ। जस्ट if हामी डे टूमा यो भोइसहरू गरेर त्यो दिन चाहिँ हामी टुल्समा अब डिफ्रेन्ट टुल्सहरू छन्, इलेभेन ल्याब्सहरू भयो, स्पिचमा मर्फहरू छन्, क्लिमच्यापहरू छन्, अनि एआई स्टुडियोहरू छ। त्यहाँ अब कुन पेड हो कुन फ्री छ, फ्री अल्टरनेटिभ हाम्रो कुन हो, अनि रिजल्ट चाहिँ बेस्ट कसको छ, कुन सिचुएसनमा हामीले के कुन भोइस टुल हामीले युज गर्ने, त्यो कुरोहरू चाहिँ तपाईँहरूले सेकेन्ड डेमा देख्नुहुन्छ है। सेकेन्ड डेमा प्रपर हामी भोइसको मात्र सिक्छौँ। त्यसपछि हाम्रो थर्ड डेमा चाहिँ आउँछ अब ब्याकग्राउन्ड म्युजिक, एआईबाट म्युजिकहरू बनाएको, अनि नोटबुक एलएम भनेर टुल कतिजनाले सुन्नु भएको छ? म्यासेज लेख्नु है, लाइक या बोलेर पनि भयो। नोटबुक एलएम हाम्रो त्यसमा के हुन्छ भने बुकहरूको समराइज गरेर उसले बोलेर हामीले लाइक हुन्छ नि टिचरले पढाएको त्यस्तो खाले बनाइदिन्छ है। यो स्टुडेन्टहरूको लागि पनि या इफ कोही पनि त्यस्तो अब पढ्ने इच्छुक हुन्छ नि, अब ठुलो मान्छेहरू नै अब एजेड भएको मान्छेहरू पनि सबैजना बुकहरूको अब बुक पढ्ने इन्ट्रेस्ट धेरैजनाको हुन्छ है। अनि उहाँहरूले चाहिँ अब बुकको नाम नोटबुक एलएममा गएर अलिकति नाम र अलिक प्रम्प्टहरू लेखेर त्यहाँ चाहिँ उसले मजाले उसको समरी गरेर त्यसको लेसन्स के केहरू हो, त्यो कुराहरू सबै चाहिँ दिइदिन्छ है। हामीले जुन यहाँ हेऱ्यौँ नि फर्स्ट च्यानल हाम्रो, यहाँ चाहिँ ती बुक समरी हो। यसले पनि स्टोरी मेबी हुनसक्छ, यसले अब च्याट जिपिटी क्लाउडहरूतिरबाट लिएको होला या नोटबुक एलएमतिरै यसले चाहिँ उसलाई समराइज गरेर त्यही कुरा चाहिँ उसले अडियोमा जेनेरेट गराएर चाहिँ च्यानल चलाइरहेको छ। अनि अब यस्तै हामीले इफ युट्युबहरू चलाइरहेछौँ या अब हामीहरू भनौँ न स्कुलहरू नै होस् या कुनै एजुकेसन कन्सल्टेन्सी छ, हामी प्रमोसन गानाहरू चाहिँ अलि मान्छेहरू गानाहरूतिर धेरै एट्र्याक्ट हुन्छ है। अनि त्यस्तो गीतहरूको लागि चाहिँ हामी त्यो पनि हेर्छौँ। सेकेन्ड थर्ड डेमा चाहिँ गीतहरू कसरी बनाउने, ब्याकग्राउन्ड म्युजिकहरू कसरी बनाउने। अब कतिजनाको न्युज च्यानल अहिले हाम्रो नेपालमा बढी चलिरहेको भनेको अलि फेसबुक पेजेसहरूतिर न्युज च्यानलहरू चाहिँ अलिक बढी चलिरहेको छ है। अनि म्युजिकहरूमा अब लङ भिडियोहरूमा अरूको हामीले युज गऱ्यौँ भने हामीलाई कपिराइट आउने चान्स धेरै हुन्छ। अरू म्युजिक ओनरको हामीले युज गऱ्यौँ भने त्यहाँ चाहिँ हामी एआईबाटै, अहिले एआई यतिको एडभान्स भइसकेको छ, हामी एआईबाटै गएर चाहिँ जेनेरेट गर्न सक्छौँ है भोइसहरू चाहिँ, यो गीतहरू चाहिँ, ब्याकग्राउन्ड म्युजिक चाहिँ। यसको जस्तै इक्जाम्पल म एउटा चाहिँ देखाउँछु हजुरहरूलाई। इक्जाम्पलै जस्तै हेरौँ है एउटा यो।
आज मेरो जीवनमा खुसीको दिन आयो।
सातै फेरा लगाउँदा
मुटु भरि गायो।
हामीले यसरी पुरै म्युजिकै बनाउन सकिन्छ है, भोइस भोकलको साथमा ह्युमन भोइस, फिमेल भोइस जुन पनि राख्न सकिन्छ। इभन हामीले एआईबाटै अहिले आएर आफ्नै भोइसको पनि गीत बनाउन सकिन्छ है। त्यो कुराहरू पनि तपाईँहरूले थर्ड डेमा देख्नुहुन्छ, हामीले आफ्नै भोइसमा पनि कसरी बनाउने। अनि ब्याकग्राउन्ड म्युजिकहरू अब अघि मैले जुन न्युज च्यानलहरू भने नि, एउटा जहिले मैले इक्जाम्पल भनेको है, गर्न चाहिँ हामी धेरै फिल्डमा गर्न सकिन्छ। अब त्यस्तोको केसमा अब हामीलाई ब्याकग्राउन्ड म्युजिक अब इन्ट्रोहरू जस्तो चाहिए हुन्छ नि, अब स्कुल नै कन्सल्टेन्सीहरू केही छ, हाम्रो स्कुल छ, अब त्यहाँ चाहिँ कुनै कुनै कहिलेकाहीँ के हुन्छ, हामीले गानाहरूबाट प्रमोट गरिरहेको हुन्छन्, अनि त्यो गीतहरू चाहिँ हामीले आफै चाहिँ बनाउन सकिन्छ है एआईबाट। हामीलाई न कुनै त्यसमा प्रोडक्सन हाउसको छ, न कुनै सिङ्गर चाहियो अहिले हामीलाई, न सङ राइटर चाहियो, सबै हामी आफै गर्न सकिन्छ है, एक्लै बसेर पनि हामी गर्न सक्यौँ। एउटा गीत बनाउन हामीलाई म्याक्स भनौँ न 10 मिनटदेखि 15 मिनटमा हामीले एउटा गीत चाहिँ रेडी पार्न सकिन्छ। थर्ड डेमा चाहिँ तपाईँहरूले यो टुल्सहरू देख्नुहुन्छ। फोर्थ डेमा चाहिँ हामी आएर प्रपर एआई इमेज जेनेरेसन हेर्छौँ है। अब इमेज बनाउँदाखेरि अब कुन कुन यो हुन्छ, कसरी इमेज प्रम्प्टहरू लेख्ने हामीले, या एआईबाटै हामीले कसरी लेख्ने। इफ अब भिडियोहरू बनाइरहेको छौँ या कुनै फ्यामिली, यो धेरैजनाले हाम्रोतिर अस्ति अस्ति गिब्ली इफेक्टहरू देख्नु भएको थियो है। गिब्ली इफेक्टहरू पनि सबै एआईकै त्यो हो, हामीले आफ्नो फोटो अपलोड गरेर त्यसलाई गिब्ली त्यो चेन्ज गरेर त्यस्तो इमेजहरू, अब कार्टुन टाइपहरूको इमेजहरू बनाउनु छ भने अब अरू चाहिँ हामीले थुप्रै भनौँ न 2D cartoon होस् कि 3D cartoon होस्, अब फोटो रियलिस्टिकहरू चाहियो, नर्मल DSLR क्वालिटीहरूको त्यो कुराहरू हामी सिधै टेक्स्टबाटै पनि जेनेरेट गर्न सकिन्छ। सेम क्यारेक्टरको अब लङ भिडियोहरू मान्छेले बनाएको हुन्छ है, लङ भिडियोहरू भनौँ, अब तपाईँले चाहिँ यस्तो कार्टुनहरूको पनि अब प्रपर जुन भिडियो बनाएको हुन्छ नि, यो सबै पहिला इमेज बनाएको हो, इमेज पछि चाहिँ गएर भिडियो बनाइन्छ। यहाँ चाहिँ एउटा म इक्जाम्पल हजुरहरूलाई देखाउँछु। इमेज चाहिँ हामी मजाले बनाउन सकिन्छ, यो लाइक फार बेटर, यो हामीले धेरै लाइक नसोचे जस्तो नर्मली हामीले त्यो बनाउँदाखेरि इफ हामी कसैले त्यो गर्न दियौँ भने धेरै त्यो गर्न पर्छ। हामी एउटा इक्जाम्पल जस्ट हेरिहालौँ, एआईले कस्तो कस्तो इमेज सुद्धा बनाउँदो रहेछ।
यो मिनिएचर खालि एउटा मैले राखेको थिएँ है। यो सुद्धा एआई इमेजहरू हुन्। यही अब मैले अलि 3D स्टाइलमा राखेको थिएँ। त्यही कुरा अब हामी फोटो जस्तै रियलको जस्तो चाहियो भने रियलको जस्तो गर्न सकिन्छ, 2Dमा चाहियो 2D गर्न सकिन्छ हामीले। अनि त्यो दिन चाहिँ अब हामी स्क्रिप्टैहरू कुनै भनौँ, अब हामीसँग भिडियो बनाउनलाई अब प्रमोसनल भिडियो बनाइरहेको छौँ या युट्युबहरूको लागि फेसबुकको लागि कन्टेन्ट बनाइरहेको छौँ, त्यस्तो केसमा के हुन्छ, हामीसँग इमेज हुन्छ, त्यो स्टोरी स्क्रिप्ट हुन्छ है, या अब आफूले लेखेको स्क्रिप्ट हो या एआई जेनेरेटेड स्क्रिप्ट हो, त्यहाँ अब उसलाई भिडियो कन्भर्ट गर्नलाई हामीलाई फोटो चाहिन्छ। अब इफ हामी यस्तो च्यानलहरू चलायौँ भने त्यस्तो केसमा हामीलाई फोटोले पुग्यो, भिडियो परेन, फोटो मात्रै एउटा भएपछि पुग्यो। तर सेम केस अब यस्तो खाले च्यानलहरू हामीले चलाइरहेको छौँ या कार्टुनहरू टाइपको स्टोरीवाला च्यानल चलाइरहेको छौँ या अब न्युजकै लागि भनौँ न किड्स टाइपकै हामीले च्यानलहरू हेर्छौँ, त्यो कुराहरूमा चाहिँ के हुन्छ, हामीलाई फोटो चाहिएको हुन्छ, फोटोबाट चाहिँ हामीले भिडियो गर्छौँ, त्यसको लागि अब एउटा एउटा फोटो चाहियो। अनि त्यो कुरा चाहिँ हामी अब भनौँ 5 मिनटको भिडियो छ भने अब त्यसमा 50वटा फोटो लाग्ला, 60वटा फोटो लाग्ला, त्यो कुरा त अब हामी एउटा एउटा सोचेर बस्न सकिँदैन है। एउटा सोच्ने, अब त्यो लेख्ने के के हुनु पर्यो ब्याकग्राउन्डमा यहाँ त्यो सबै त्यो कुराहरू पनि हामी एआईलाई नै भनेर हाम्रो स्क्रिप्ट एनालाइज गर्न लगाएर हामी सिधै आफ्नो जति पनि उसको छ सबै सिनको लागि इमेज प्रम्प्ट लिन सकिन्छ, भिडियो बनाउन सकिन्छ, त्यसलाई भिडियो प्रम्प्टहरू लिएर त्यो कुराहरू चाहिँ तपाईँहरूले स्क्रिप्टहरूको सबै चाहिँ हामी डे 4मा हेर्छौँ है। त्यहाँ चाहिँ प्रपर अब प्रडक्ट फोटोसुट हुन्छ नि, अब यहाँ चाहिँ काठमाडौँमै हामी अब कसैको बिजनेस छ भने प्रडक्ट फोटोसुटहरूको लाइक एक्सपेन्सिभ परिरहेको हुन्छ। हामी त्यही कुरा if normal आफ्नो यो गऱ्यौँ भने हाम्रो नर्मल अब आइफोन या त्यस्तो कुनै फोन छ भने त्यहाँबाट फोटो खिचेर एआईबाटै हामीले उसलाई अपस्केल गर्न सक्यौँ, अपस्केलबाट हामी फेरि उसलाई प्रडक्ट फोटो टाइपमा राम्रो लाइटिङहरूमा गरेको जस्तो हामी त्यो कुरा चाहिँ भन्न पायौँ, त्यस्तो हामी जेनेरेट गर्न सकिन्छ हाम्रो रियल लाइफको युजहरू मैले इक्जाम्पल भने है। अनि अब युट्युब थम्बनेलहरू बनाउने हुन्छ या फेसबुककै थम्बनेलहरू या टिकटकै, तपाईँहरूले धेरैजनाले मेबी अब टिकटक पनि चलाउनुहुन्छ होला, टिकटकमै अब कभर फोटो हामीहरू त्यो कुराहरू एआईबाट हामी सिधै गर्न सकिन्छ। डिजाइनिङको धेरै कामहरू एआईबाट अहिले हुन्छ। क्यानभा सायद क्यानभा सुन्नुभयो होला, क्यानभामा पनि क्यानभा एआई अहिले आएको छ, त्यहाँ पनि हामी डिजाइनिङहरू एआई थ्रुबाटै गर्न सकिन्छ। इभन अर्को एउटा ठुलो इक्जाम्पल भनौँ म हजुरहरूलाई, यो पिपिटी हेर्दा चाहिँ के लाग्छ हजुरहरूलाई? इभन यही स्लाइडहरू है, स्लाइड हामी हेऱ्यौँ भने यो स्लाइड चाहिँ त यो मैले आफूले बनाएको होइन है, यो पनि एआईले नै बनाएको हो। मैले जस्ट केही कन्टेन्ट भनेको यो यस्तो यस्तो खाले हुनु पर्यो, त्यो हिसाबले उसले एआईले नै बनाएको है। त्यो कुरा पनि हामीले एआई सिकेर लाइक आफ्नो धेरै कामहरू चाहिँ हामीले अटोमेट र अलिक इन्हान्स गर्न सक्छौँ है। यस्तै बनाउनलाई हामीलाई मेबी दिनभरि लाग्थ्यो यतिको पिपिटी बनाउनलाई, एआईले त्यही कुरा हाम्रो 10 मिनटमा गरेर राखिदिन्छ। वेबसाइटहरू तपाईँहरूले एआईबाट गर्न सकिन्छ। कोडिङ रिलेटेड अब स्टुडेन्टहरू छ भने कोडिङ पनि हामीले एआईबाटै वेबसाइटहरू बनाउन सकिन्छ। जस्तै इक्जाम्पल एउटा मैले तपाईँलाई वेबसाइट देखाउँछु। यो वेबसाइट 10 मिनटमा रेडी भएको हो। यहाँ चाहिँ सबै वर्किङ हुन्छ है, बटन्सहरू जे जति छ सर्भिस पेजहरूको, उसको टिमको ग्यालरी, प्राइसिङ सबै हाम्रो यो सबै एनिमेसनहरू हेरौँ है। एउटा प्रोफेसनल कोडरले यही कुरा बस्यो भने हप्ता 10 दिन लाग्छ उसलाई सबैको एनिमेसन यतिको गर्न, सब थोक बनाउन। त्यही कुरा अहिले एआईले हामीलाई 10 मिनटमा गरेर राखिदिन्छ। हामीले यो कोडिङ रिलेटेड पनि हाम्रो आफ्नो डे टु डे लाइफमा हामी यो कुराहरू गर्न सकिन्छ। त्यो हामी डे 3हरूमा चाहिँ मजाले यो एआई इमेजहरूको बेला चाहिँ हामी त्यो कुराहरू पनि हेर्न सक्छौँ। अब हामीसँग इमेजै छ, त्यसलाई वेबसाइट बनाउनु छ, त्यो कुराहरू पनि हामी गर्न सक्यौँ। त्यस्तै हामी डे 5मा गएर चाहिँ हामी भिडियो क्रिएसन हेर्छौँ। भिडियोमा पनि अब डिफ्रेन्ट टाइप्सको भिडियोहरू अहिले हामी हेरिरहेछौँ है। त्यसमा पनि अब यो टाइम ल्याप्स भिडियोहरू भयो, यो प्रमोसनल भिडियोहरू हुन्छ नि, जुन अब फेसबुकहरूमा एड तपाईँहरूले देख्नुहुन्छ कति कुराको बिजनेसहरूको त्यो हुन्छ। अब यो अब्जेक्ट टकिङहरू टिकटकहरूतिर हेर्नुभयो होला सायद, यो स्याउ बोलेको, सुन्तलाले बोलेको, थुप्रै कुरा अब सागहरू बोलेको, त्यस्तो खाले भिडियोहरू देख्नुहुन्छ। त्यसमै अब टाइम ल्याप्स भिडियोहरू, टाइम ल्याप्स भिडियो भने यस्तो खाले है। यसको साउन्ड हामीले यस्तो खाले भिडियोहरू पनि एआईबाटै गर्न सकिन्छ मजाले। त्यो हामी फिफ्थ डेमा भिडियोको दिन टाइम ल्याप्स भिडियोमा चाहिँ यस्तो हुन्छ है, यो चाहिँ टाइम ल्याप्स भिडियो। यस्तै हामी अर्को अर्को हेऱ्यौँ भने थुप्रै यसको अब त्यो गर्न सकिन्छ। फरेनहरूतिर यो फेसबुकहरूतिर अहिले धेरै भाइरल छ है यस्तो खाले कन्टेन्टहरू। टाइम ल्याप्समा हामी यस्तो गर्न सकिन्छ। त्यसपछि हाम्रो जुन अब्जेक्ट टक भिडियोहरू हुन्छ, अब्जेक्ट टक पनि तपाईँहरूले देख्नुभयो होला धेरै यस्तो।
म सानो सुन्तला हुँ, तर शक्तिले भरिएको। मेरो भित्र भिटामिन सी को खजाना छ, जसले थकान र कमजोरीलाई सिधै चुनौती दिन्छ। बाहिरबाट कडा देखिन्छु, तर भित्र रस र ताजगीले भरि।
यस्तो हामी सबै
घाम लाग्न साथ मेरो हालत बिग्रिन थाल्छ। सबैलाई चिसोपन दिन्छु, तर आफै भने पग्लिँदै जान्छु। म
योहरू हामी चाहिँ फिफ्थ डेमा गएर सिक्छौँ है। यो अब्जेक्ट टकिङ भिडियोहरू यो भयो, यस्तो पनि हामी सिकाउँछौँ कोर्सभित्र। तपाईँहरूले सबै यो कसरी बनाउने, यसको स्क्रिप्ट लिनेदेखि लिएर भिडियो क्रिएसन कम्प्लिटसम्म कसरी गर्ने, हामी त्यो कुराहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ कोर्सभित्र चाहिँ।
म तातो तेल
अनि त्यसपछि हाम्रो यो फुड र प्रोडक्ट रिभ्यूहरूको यो चाहिँ भइहाल्यो। अनि प्रमोसन भिडियोहरू टाइपको जुन यस्तो देख्नुहुन्छ नि,
एआई सिक्न भोलि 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 त एआईले तपाईँको
यस्तो खाले प्रमोसनको भिडियोहरू पनि हामीले एआईबाटै बनाउन सकिन्छ।
नयाँ वर्ष 2083मा तपाईँलाई हार्दिक स्वागत छ। यो वर्ष तपाईँका लागि
यस्तो खालेहरू सबै तपाईँले
म सानो देखिन्छु, तर मेरो भित्र
यो हाम्रो प्रमोसन भिडियोहरू भइहाल्यो। अहिले यही कुरा हामीले यही कुरा जब अपर्च्युनिटिज पनि हामी यही एलसीलाई कन्भर्ट पनि गर्न सकिन्छ है। काठमाडौँतिर अहिले हामीले एआई भिडियोहरूको चार्जेस सायद तपाईँहरूले पनि सुन्नुभयो होला, एउटा भिडियोको 2000 3000 चार्ज गरिरहेछन्। सिकेर हामी त्यो कुराहरू पनि गर्न सकिन्छ, यो आफैले पनि बनाउन सक्यौँ। त्यस्तै त्यसपछि अगाडि हामी अर्को दिन चाहिँ सिक्स डेमा चाहिँ हामीले न्यारेसनवाला भिडियो, कार्टुन टाइपवाला भिडियो, एआई इन्फ्लुएन्सरहरूवाला भिडियो हुन्छ, त्यो कुराहरू चाहिँ हामी सिक्छौँ थर्ड डेमा गएर। अब एआई इन्फ्लुएन्सर अब धेरैजनालाई थाहा पनि होला, अब छैन भने लाइक एआई इन्फ्लुएन्सर अब जुन हामी टिकटक भिडियोहरूमा नर्मल अब मान्छेहरूले बनाएको हुन्छ, त्यस्तै सेम एआईको हाम्रो मोडेल हुन्छ, उसैले अब डान्स गर्ने यो गर्ने सबै। हाम्रो एआई इन्फ्लुएन्सरको इक्जाम्पल भनौँ भने एउटा यो मोसन कन्ट्रोलहरूबाट हुने हो त्यो एक्ज्याक्टमा। अनि मोसन कन्ट्रोलहरू यस्तो हो खासमा। यस्तो खालेहरू हाम्रो चाहिँ मोसन कन्ट्रोल। यो चाहिँ हामीले खासमा 2 3D टाइपमा गरेका थियौँ, तर अब तपाईँहरूको अब रियलै मान्छेलाई पनि हामीले गराउन सकिन्छ है। रियल मान्छेलाई नै हामीले एआईको म्याक्स जुन हामी एआई इन्फ्लुएन्सर छौँ नि अहिले, उनीहरूले गर्ने यही हो, फोटो रियल मान्छे जस्तो एउटा बनाउने, त्यसपछि उसको एआईबाट ड्रेस चेन्ज गरिरहेको हुन्छ, फेस हुने त्यही हो। अनि मोसन कन्ट्रोलबाट यसरी अरूको डान्स गरेको भिडियो लिने, टिकटकमा अब ट्रेन्ड त्यही हुन्छ, एकजनाले जे गर्यो सेम त्यस्तै सबैजनाले गर्ने हुन्छ। अनि त्यही कुरा चाहिँ हामीले मोसन कन्ट्रोलबाट चाहिँ गर्न सकिन्छ। त्यो कुराहरू पनि तपाईँले देख्नुहुन्छ क्लासमा। प्रमोसन भिडियो भइहाल्यो, प्रमोसन भिडियोहरू पनि कार्टुन टाइपमा। अब कार्टुन कस्तो भन्नुहुन्छ भने एउटा 3D कार्टुनहरू टाइप यस्तो हुन्छ।
से बनी मछली फंस जाती है। मछुआरा सोने की मछली देखकर हैरान हो जाता है और मछली को प्यार से अपनी टोकरी में रख लेता है।
यस्तो भिडियोहरू कसरी बनाउने। अनि अझ हाम्रो जुन स्टोरी टाइपवाला भिडियो हुन्छ,
ये पायल की आवाज फिर से इस बारिश में बाहर कौन घूम रहा है? कहीं माया जी तो नहीं उठ गई? उनको किसी चीज महसूस हो रही है। काका, आप भी कौन
यो पनि प्रपर एआईकै हो। यहाँ भोइस पनि एआई, इमेज पनि एआई जेनेरेट गरेर भिडियो त्यसलाई कन्भर्ट भएको, स्क्रिप्ट पनि एआई। हामीले फिफ्थ डेमा चाहिँ कार्टुन भिडियोको चाहिँ प्रपर यो सबै हेर्छौँ है क्लासहरू।
सर, यो केबाट गर्ने हो यस्तो?
हजुर,
केबाट, कुन एआईबाट गर्ने, टुल्सबाट?
यो इमेजको भन्नुभएको भिडियो हामीले फ्लोबाट पनि गर्न मिल्यो, यस्तो पिक्स ल्याब भन्ने छ त्यहाँबाट पनि गर्न मिल्यो, ग्रक्स भन्ने छ ग्रकबाट पनि हामीले गर्न मिल्यो, सुपर ग्रकबाट। टुल्स हाम्रो थुप्रै हुन्छ है भिडियोहरूको लागि। त्यस्तो कुनै भनौँ न, त्यहाँ मेन प्रम्प्टमा के हुन्छ भने हामीले कस्तो खाले इमेज चाहियो त्यो कुरा चाहिँ मेन्सन हामीले प्रम्प्टहरूतिर गर्नुपर्ने हुन्छ। अब 2D चाहियो कि हामीलाई 3D चाहियो कि अब रियल मान्छेकै जस्तो चाहियो, त्यो कुराहरू चाहिँ हामी सेम प्रम्प्टबाट गर्न सकिन्छ। त्यो तपाईँहरूले त्यो क्लासमा देखिहाल्नुहुन्छ, लाइक एक्ज्याक्ट हामीले एउटा एउटा कसरी बनाउने भनेर प्रपर 5 मिनटकै भिडियो हुन्छ कसरी त्यो गर्ने। फेसलेस युट्युब च्यानलहरू कस्तो हुन्छ, फेसलेस एउटा तपाईँहरूले यो जुन हररवाला देख्नुभयो यो च्यानल भइहाल्यो फेसलेसमा।
त्यसपछि एउटा यो भयो जुन अहिले कार्टुनवाला देख्नुभयो, त्यो पनि हाम्रो फेसलेसमा आइहाल्यो। यस्तो च्यानलहरू पनि यो फेसलेस युट्युब च्यानलहरू हो। तपाईँले भिडियोको दिन भिडियोहरू सिकेर यस्तोहरू पनि तपाईँले आफूले पनि गर्न सकिन्छ। यो सब प्रपर फेसलेसलाई हो है, मान्छेको न कोही रियल मान्छे छैन यहाँ, कोही रियल मान्छेको भोइस छैन। स्क्रिप्ट अब आफूले लेख्ने नै हुन्छन् कति, नत्र म्याक्स त अहिले एआईबाटै गर्छन्।
Lot was completely dead, but all the
यस्तोहरू भइहाल्यो हाम्रो। 6 डेमा चाहिँ हामी भिडियोमा प्रपर यो अनि टुल्सहरूमा अब क्लिङ भयो, हिक्सफिल्ड भयो, फ्लो, सुपर ग्रकहरू, त्यस्तो टुल्सहरू तपाईँहरूले सिक्नुहुन्छ त्यो दिन। त्यसपछि 7 डेमा चाहिँ गएर अब हामी यत्रो एआईको सबै यो सिकेर अब हामीले कसरी पैसा कमाउन सकिन्छ, के के गर्न सकिन्छ, अपर्च्युनिटिज कुन लाइक अब यहाँ कस्तो छ, फरेनमा हाम्रो के छ, सर्भिस हामीले अब जस्तै अपवर्कहरूबाट पनि हामीले सर्भिस दिन पायौँ, कन्टेन्ट बनाएर हामी पैसा कमाउन पायौँ, यहीँ काठमाडौँभित्रै हामी सर्भिस दिएर पनि हामीले पैसा कमाउन पायौँ, लाइक त्यो प्रमोसनल भिडियोहरू गरेर, इभन म्युजिकै भिडियोको अब म्युजिक बनाएर अब त्यही म्युजिकले म म्युजिकै भिडियो बनाउँछु भन्न त्यस्तो पनि पाइयो। त्यसलाई पनि कसैले कपिराइट क्लेम गर्न सकिँदैन, एआईबाट तपाईँले आफ्नो बनाएको हो त्यो। अनि त्यो कुराहरू चाहिँ हामी 7 डेमा गएर हेर्छौँ है। अनि चाहिँ अब केही तपाईँहरूको क्वेसन अनि त्यो डाउटहरू छ भने त्यो भनौँ है एकचोटि, हामी क्वेसन आन्सर टाइपको अलि गरौँ। यति सुनेपछि तपाईँहरूले धेरै कुरा अहिले क्वेसन आएको होला माइन्डमा। एकछिन अब क्वेसन एन्सर गरौँ अनि त्यसपछि हामी फेरि अगाडि बढौँला। हजुर। ल हस् हस् हस्।
Oh, here we go again, you calling me basic.
म प्रेजेन्ट गरेँ सर बरु फेरि। अनि चाहिँ हाम्रो त्यही अहिले अघि मैले भने जस्तो, अनि अघि अगाडि चाहिँ अब क्वेरिज हामी अब गरौँ एकछिन। क्वेरिज अब तपाईँहरूको के के छ, अनि त्यसको म अनि आन्सर दिँदै अनि इक्जाम्पल म देखाउँदै गर्छु बरु।
के जब कसरी पाउन सकिन्छ?
एआईबाट जब चाहिँ अहिले तपाईँहरूले एउटा एआई भिडियो क्रिएसन भनेर धेरै ठाउँमा इभन काठमाडौँमै पनि हाम्रो त्यो जब अपर्च्युनिटिजहरू चाहिँ भ्याकेन्सीहरू ओपन भइरहेको छ। तपाईँको काम चाहिँ त्यहाँ के हुन्छ भने एआईबाट भिडियो बनाउने, प्रमोसनल भिडियोहरू भयो, इभन त्यो भ्लगिङ, अब कतिजना कन्टेन्टकै लागि पनि एआई भिडियो जेनेरेटर चाहिँ हायर गरिरहेको छन्। अनि चाहिँ अर्को तपाईँले पैसा कमाउनु भनेको अघि मैले जुन भने हामीले फ्रिलान्सिङहरू गरेर या प्रमोसनलै भिडियोहरूको सर्भिस दिएर हाम्रो लोकल बिजनेसहरूलाई त्यो कुराहरू गरेर पनि या आफ्नै कन्टेन्ट बनाएर पनि, इफ कन्टेन्टतिर इन्ट्रेस्ट छ भने फेसबुक, युट्युब, टिकटकहरूतिर अहिले सबैले मोनिटाइज दिइरहेको छ। तपाईँले नेपालमा पनि अलाउ गरेको छ मोनिटाइजहरू सबैले, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
त्यो पनि हाम्रो कोर्सको चाहिँ अहिले हाम्रो तपाईँहरूको यहाँ हामीले जतिजना लाइक यसमा बुट वर्कसपमा जोइन गर्नुभएको छ उहाँहरूको लागि चाहिँ प्राइस कोर्स हाम्रो 2000 राखेको छौँ अहिले। यसमा चाहिँ तपाईँहरूले अब 7 दिनको ट्रेनिङ भइ नै हाल्यो, नत्र नर्मली प्राइस हाम्रो 3K छ। अब तपाईँहरू चाहिँ यहाँबाट जोइन गर्नुभयो भने फेरि वर्कसप जोइन गरेको जतिजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 2K हुन्छ। अनि अर्को चाहिँ यसमा चाहिँ अब पाउने चाहिँ तपाईँहरूले 7 डेजको क्लासेस पाइहाल्नु भयो, त्यसको रेकर्डिङहरू भइहाल्यो, त्यो कुरा पाउने लाइफ टाइम एक्सेस भइहाल्छ त्यसको। तपाईँले 110 प्लस अब क्राफ्ट फ्रेमवर्क जुन अघि मैले सुरुमा भने त्यसको लागि चाहिँ 110 प्लस मास्टर प्रम्प्टहरू पाउनुहुन्छ। त्यहाँ अब तपाईँको आफ्नो सिनेरियोमा युज गर्नलाई थोरै अलिकति मिनिमम त्यहाँ भेरिएबल्स भनौँ न 2-3 वटा तपाईँले चेन्ज गरेर आफ्नो डेटा फिल गरेर मजाले युज गर्न सक्नुहुन्छ। एउटा त्यो मास्टर प्रम्प्टको लिस्ट पुरै पाउने हुनुभयो। त्यसपछि अब कमाउने तरिकाहरू मैले थुप्रै पनि यहाँ अहिले डेमो देखाइदिएँ तपाईँहरूलाई, यो यो कुरा पनि गर्न सकिन्छ। अनि त्यसको अगाडि फार बेटर क्लासमा पनि हामीले सबै एउटा एउटा डिटेलमा भनौँ न तपाईँहरूले धेरै आइडिया पाउनुहुन्छ कि कुन कन्टेन्ट क्रिएसनतिर हामी कति के के गर्न सकिन्छ, या अघि मैले भने जुन हामीले यति सर्भिसहरू प्रोभाइड गर्ने कुराहरू। अनि हाम्रो एउटा प्राइभेट वाट्सएप र टेलिग्राम वाट्सएपको कम्युनिटी छ, त्यहाँ चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ। अनि फर्दर तपाईँहरूको केही क्वेरिज हो या हाम्रो फर्दर केही इन्फर्मेसनहरू छ त्यहाँ सबै सेयरिङ हुन्छ। अनि उहाँ अघि सरले भने जस्तै तपाईँहरूले कहीँ लाइफ यो सर्टिफिकेट पाउने भइ नै हाल्यो, रेकर्डिङको भने। अनि क्लासको ग्रुपमा अब क्लासमा फर्दर पनि तपाईँहरूले इभन क्लास सकिएपछि पनि केही त्यस्तो डाउट भयो, केही त्यस्तो गर्ने आइडिया अब केही कुरो भएन भने तपाईँले मसँग मजाले ग्रुपहरूमा सोध्न सक्नुहुन्छ त्यहाँ चाहिँ। अनि यति चाहिँ पुरै तपाईँहरूले प्रपर चाहिँ हामीले 2K मा तपाईँहरूलाई अफर चाहिँ दिइरहेको छौँ अहिलेलाई। अनि फर्दर अब अझै भन्नु।
अनि यो सर, यो जस्तै एक दिनमा हामीले कति आवर्स चाहिँ क्लास लिन्छौँ सर?
एक दिनमा हाम्रो युजुअली 1 आवर्सको हो, तर इफ अब कहिलेकाहीँ हुन्छ कि हाम्रो कन्टेक्स्ट अलि बढी हुने हुन्छ या क्लासमा अब क्वेसन एन्सरिङ डाउटहरू बढी गयो भने लाइक 1 आवर्स 15 मिनट्स 20 मिनट्स त्यसरी चाहिँ अलिक एक्सटेन्ड हुन्छ है। मेनली चाहिँ अब अफिसियली भनौँ हाम्रो 1 आवर्सको क्लास हो, 7 डेज। त्यसमा तपाईँहरूले डिटेलमा मजाले सबै हेर्नुहुन्छ। या तपाईँहरूले अहिले पनि केही इफ कसैको त्यो छ भने केही कुरा जेनेरेट गरेर हेर्न मन छ भने भन्नु, म कुनै एउटा लाइभ गरेर देखाइदिन्छु अहिले। कसैको कुनै इन्ट्रेस्टको कुनै छ भने लाइक अब्जेक्ट टकिङहरू नै भयो या सङहरू कुनै या इभन स्टोरीहरूको लागि भोइस ओभर त्यस्तो कुनै चाहियो भने।
हुन्छ, त्यो अब्जेक्ट जस्तै त्यो तरकारीहरू ओरेन्जहरू बोलिरहेको भन्ने हुन्छ नि, त्यो वाला देखाउनु नि त।
ल म स्क्रिन सेयर छँदैछ है, म एउटा चाहिँ हजुरहरूलाई त्यो देखाइदिएँ सर। र
सर त्यो ग्रुपवाला बनाइदिनु ल, एउटा बैगुन भिन्डीहरू सँगैको ठाउँ बोल्छ नि, हो त्यस्तो वाला एउटा सानो।
ग्रुपको लागि चाहिँ अहिले अलि त्यसको प्रम्प्ट चाहिँ लेख्नुपर्ने हुन्छ राम्रो मजाले। अहिले म सिङ्गलको चाहिँ अहिले देखाउँछु हजुरहरूलाई, अनि पछि चाहिँ क्लासमा म ग्रुपको पनि बनाउन सिकाइदिन्छु है। अब्जेक्ट टकिङको लागि चाहिँ अहिले मैले एउटा प्रम्प्ट चाहिँ रेडी पारेर राखेको छु। यसको चाहिँ कसरी प्रम्प्ट लेख्ने कसरी गर्ने त्यो कुराहरू चाहिँ हामी क्लासमा डिटेलमा हेर्छौँ है। फर्स्टमा चाहिँ अब त्यसको लागि के हुन्छ, हामी जहिले पनि भिडियो तपाईँहरूले म्याक्स एआईको जति पनि भिडियो हेर्नुहुन्छ नि त्यसमा चाहिँ फर्स्टमा हामीले इमेज क्रिएट गर्नुपर्ने हुन्छ, अनि त्यो इमेजले चाहिँ पछि गएर हाम्रो भिडियोमा कन्भर्ट हुन्छ है म्याक्स। If like अब कुनै त्यस्तो सिनेमेटिक हाम्रो अब एउटै मात्रै भिडियोहरू छ भने हामी टेक्स्टबाट पनि सिधै गर्न सक्छौँ, तर अब क्यारेक्टरहरू हाम्रो मल्टिपल अब भनौँ मल्टिपल 1 मिनट 2 मिनटको छ, हामीले सेम क्यारेक्टरहरू राख्नुपर्ने हुन्छ। त्यस्तो केसहरूमा चाहिँ हामीले इमेजबाट भिडियो गर्छौँ। अब जस्तै मैले एउटा यो अम्बाको राखेको थिएँ है, फ्लोको अब नर्मली फ्रीमा त तपाईँहरूले 150 क्रेडिट्स पाउनुहुन्छ फ्लोमा। अब सब्सक्रिप्सन बाई गर्नुभयो भने अहिले हाम्रो नेपालतिर चलेको भनेको 25K क्रेडिट्सवाला चाहिँ चलिरहेको छ। त्यसमा सब्सक्रिप्सन लियो भने मन्थली तपाईँहरूले त्यतिको क्रेडिट्स पाउनुहुन्छ।
सर, यो क्रेडिट्स भन्नाले कसरी हो?
क्रेडिट्स भनेको अब एउटा भिडियो बनाउँदाखेरि चाहिँ अब यहाँ हामी हेर्न सक्छौँ है, जेनेरेटिङ will use 20 credits भनेर। अनि यस्तो 20 क्रेडिट्स भनेपछि मैले यहाँ दुईवटा आउटपुट राखेर चाहिँ उसले 20 भनेको, नत्र नर्मली एउटाको चाहिँ 10 क्रेडिट्स भन्छ। अनि यसमा चाहिँ अब मन्थली उसले एउटा लिमिटेसन टाइपको भनौँ न, उसले हामीले प्रिमियम लिँदाखेरि त्यहाँ चाहिँ 25K credits दिएको हुन्छ। अनि त्यो लिमिटमा चाहिँ हामीले युज गर्दै जानुपर्छ। हाम्रो लाइक if 25,000 credit सक्यो भने त्यसपछि अगाडि चाहिँ हामी फेरि बनाउन मिल्दैन। क्रेडिट रहन्जेल हामीले मजाले बनाउन पायौँ, त्यहाँभन्दा माथि चाहिँ फेरि अलाउ हुँदैन है। अनि त्यो चाहिँ हाम्रो मन्थली हुन्छ, मन्थलीमा हामीले सकाउन सक्यौँ भने गुड, त्यहाँसम्म हाम्रो मजा भयो। इफ सकेन भने त्यो चाहिँ एक्सपायर भएर जान्छ।
सर, यसको लागि हामीलाई पेमेन्ट चाहिँ के कसरी गर्नुपर्ने सर, अलिकति भनिदिनु न।
पेमेन्ट अहिले हाम्रो खासमा साइबोलेक्समा चाहिँ सब्सक्रिप्सन रिसेलिङ चाहिँ छैन हाम्रो, तर तपाईँहरूले डिफ्रेन्ट अब नेपालमा या त्यस्तो हो भने हामीले यसलाई प्रोभाइड चाहिँ अब हामीले अरू भेन्डरसँग कुरो गरेर हाम्रो स्टुडेन्टलाई चाहिँ प्रोभाइड गरेर दिन सक्छौँ बरु। त्यो प्रेसर हामीले सुन्यौँ। हाम्रो जोगाड चाहिँ जानु पर्यो। हाम्रो चाहिँ अघि जुन मैले गरेको थिएँ नि, यो चाहिँ हाम्रो रेडी भयो है। हामी यसको आउटपुट हेरिहाल्नु।
भिडियो आएन सर, के अरे अडियो आएन।
अडियो गएन यसको?
साउन्ड आएको छैन।
ए, साउन्ड आएको छैन यसको? एकैछिन है, मैले डाउनलोड गरेर आउँछु। यसमा साउन्ड मैले सेयर गर्दाखेरि मैले गरिदिएको थिएँ। अहिले आएको थियो साउन्ड?
छैन।
ए, एकछिन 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 है, यो मैले एकैचोटि यो अघि मेरो यो डिस्कनेक्ट भएर चाहिँ मेरो यो साउन्ड चाहिँ इनेबल भएको थिएन। मैले रिजोइन अघि मैले सेयर गर्दा चाहिँ ठ्याक्क मैले साउन्ड अन गर्न त्यो गरेर रहेछु। अघि डिस्कनेक्ट भएको थियो अनि त्यही भएर फेरि रिजोइन गरेको थिएँ।
नमस्ते, म हुँ अम्बा। तिमीलाई थाहा छ, मलाई रोजु रोजु खानुपर्छ। नमस्ते।
यसरी हामी चाहिँ अहिले यो त एउटा क्लिप भयो है, भनौँ 8 सेकेन्डको मात्र अलि अगाडिको इन्ट्रो टाइप भयो। यस्तै हामी कम्प्लिट स्क्रिप्टको चाहिँ गर्न सकिन्छ। हामी कम्प्लिट स्क्रिप्टको यही फ्लो टुलबाटै हामी गर्ने नै हो पनि। अनि यही युज गरेर हामी लास्टमा गएर चाहिँ हामीले सबै जोड्नुपर्ने हुन्छ। अब लाइक हाम्रो 40 सेकेन्ड 50 सेकेन्डको जुन भिडियो छ, अब तपाईँहरूले जुन देख्नुहुन्छ नि टिकटकहरूतिर फेसबुकहरूतिर, त्यहाँ चाहिँ अब खासमा भनेको सबैले बनाउने 8-8 सेकेन्डको क्लिप बनाउने अनि सेम क्यारेक्टर सेम राखेर चाहिँ पछि सबैलाई एक ठाउँमा जोडेर चाहिँ हामीले प्रड्युस गरेका हुन्छौँ, अपलोड गरेका हुन्छौँ। यसरी चाहिँ हामीले यो कुराहरू पनि तपाईँहरूले क्लासभित्र डिटेलमै सिक्नुहुन्छ। अहिले त लाइक एउटा इन्ट्रो टाइप मात्रै भयो। हजुर हजुर।
ठिक छ सर। हुन्छ सर, यो साइबलेस टेक्नोलोजीको नम्बरहरू हामीले डिटेलहरू पायौँ होइन। अनि यो हाम्रो रोहित सरको पनि फेसबुक पेज या डिटेल्सहरू अब यो नम्बर सम्बर पाए अझै हुन्थ्यो भन्ने हो।
फेसबुक त क्लासमा।
हुन्छ सर, हुन्छ।
यसमा सर मैले एउटा कुरो थप्न खोजेँ। यहाँ चाहिँ तपाईँहरूले एउटा एक्स्ट्रा के भने क्लास म्याटरमा तपाईँले डे वाइजहरूको नोट्सहरू पनि पाउनुहुन्छ है। हरेक डेको तपाईँले जुन पछि तपाईँहरूले केही हेर्न मन लाग्यो त्यो तपाईँले नोट्स पनि पाउनुहुन्छ सबै डे वाइज। अघि त्यही भएर छुट्याएर, अघि त्यो चाहिँ छुट्याएर रहेछ अनि अब भनिदिउँ भनेर। के भने हजुर। हजुर हजुर।
सर, एउटा क्वेसन छ सर। जस्तै अब त्यो तपाईँले एक्सेलको पनि कुरा गर्नुभयो होइन, जुन हाम्रो 6000को प्याकेज नि, त्यसमा अब हामीले चाहिँ यता वर्कसप लियौँ नि, अब जस्तै 3000को 2000 भन्नुभयो नि तपाईँले, हामीलाई यदि 6000को लिन मन छ भने अब त्यसमा चाहिँ अब वर्कसप लिएको हिसाबले चाहिँ के कति होला र हाम्रो यो टाइम भने चाहिँ सुरु कति बजेतिर हुन्छ, एकपल्ट भनिदिनु न। हजुर। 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 सर, टाइमिङको कुरा गर्नु पर्दाखेरि त्यही 7।
सर, मैले एकचोटि मैले चाहिँ रोकेँ। म चाहिँ इफ त्यो क्वेसन यो उताको भयो भने म चाहिँ ड्रप गरेँ। लाइक अब अगाडि चाहिँ तपाईँ अलि हेरिदिनु न, म चाहिँ अलि मेरो क्लास म चाहिँ अलिक ड्रप गरेँ। ल ल। ल हस् है, ल thank you all है जोइन गरेकोमा।
Thank you, thank you sir. Sir, यो टाइमिङ चाहिँ हाम्रो 7 to 8 हुन्छ कि पिएम?
हजुर, thank you, thank you sir.